हे भगवान, यसरी आएको थियो है चीनतर्फबाट हिम पहिरो। हेर्नुहोस् त, यो रसुवातिर रहेको अध्यागमन विभागमा आएको हिम पहिरोको दृश्य म तपाईँहरूलाई देखाउँछु। भागाभागको अवस्था सिर्जना भएको थियो त्यहाँ। यो नेपाली समय अनुसार बिहान 9 बजेको यो दृश्य हो। आमा, मुटु काम्ने, डरै लाग्ने, भागाभाग छ त्यहाँ। यस्तो डरलाग्दो हिम पहिरो आयो, यसले आज सिङ्गो देशलाई स्तब्ध बनायो। आज धेरै परिवारका आफ्ना आफन्तहरू बेपत्ता भएका खबर आएका छन्। परिवार सम्पर्कमा छैन, रसुवातिर सम्पर्क हुन सकेको छैन, विभिन्न ठाउँमा सम्पर्क विच्छेद भएको छ किनकि कन्ट्याक्टै छैन। आज यस्तो अवस्थाबाट आएको थियो हिम पहिरो। यो हेर्नुभयो भने सबैको आङ सिरिङ्ग हुन्छ, हामीलाई डर लाग्छ, तर्सिन्छौँ। प्लिज अझै पनि सचेत सजग रहौँ। अझै पनि पुरा आएको छैन अरे, अझै आउन सक्ने भनिएको छ। त्यस कारणले हामी प्लिज मानवता नभुलौँ। यतिखेर एकले अर्कालाई सहयोग गर्ने समय पनि हो, तर केही समय पर्खनुहोस्। अहिले नै हजुरहरू नदीको छेउछाउमा जाने, आसपासमा जाने काम नगर्न आग्रह गर्छु। र देशले, सरकारले उद्धारमा आह्वान गरेको छ, सबैलाई आफ्नो तर्फबाट सहजीकरण गर्न आह्वान गरेको छ, गृह प्रशासनको अनुरोधलाई मान्न आग्रह गरेको छ, राज्य विपद व्यवस्थापन समितिको कुरालाई पनि तपाईँहरूले मनन गर्नुहोला। यसरी यो हिम पहिरो आएको थियो। यो दृश्यले हामी सबैलाई रुवाएको छ। यो चीनतर्फको यो अध्यागमन शाखामा आएको हिम पहिरो देख्दा तपाईँ हामी जोकैको मुटु हल्लिन्छ।